सबैको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विश्वभरमा रहनुभएको छ, यता तत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजन हेरिरहनु भएको छ र चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै आजको विषयवस्तुमा प्रवेश गर्छु। श्रद्धालु भक्तजन, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला, तपाईँका आफन्तजनमा पनि पुगोस् र यो भिडियो हेरिसकेपछि सेयर गर्नुहोला र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अलमा लेखेको बटनलाई क्लिक गरेर सदस्य पनि बन्नुहोला। र पितृसँग सम्बन्धित कुराकानी गर्नेछु आज। 2081 साल पौष महिनाको 15 गते जुन दिन रहेको छ औँसी, औँसीको दिन यो सात काम गर्नुभयो भने कहिले पनि पितृदोष पर्दैन, सारा पितृको आशीर्वाद बर्सिन्छ हैन। रोकिएका अधुरा काम पुरा हुन्छन्, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। आफन्तजन, व्यापार, बिजनेस, ठेकापट्टाको काम, जागिर, सन्तानमा लाभ, धनमा लाभ, उन्नति र प्रगति हुन्छ। पौषे औँसीको अनगिन्ती फल प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। श्रद्धालु भक्तजन, गर्ने के? जुन दिन औँसी रहेको छ बिहान उठ्ने, यो दिनको औँसी सोमबारे औँसी रहेको छ। सोमबारको दिन बिहान उठ्ने, कसैसँग नबोलिकन नहुने, हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ, अनगिन्ती कार्यमा सफलता प्राप्त हुन्छ। नैवेद्य गरिसकेपछि पञ्चायन देवताको पूजा गर्ने, दक्षिण दिशातिर पितृको नाममा बत्ती बाल्ने, फोटो छ फोटो राख्ने, फोटो छैन भने पनि बत्ती बाल्ने, ओम पितृदेवता भ्यो नमः, ओम पितृदेवता भ्यो नमः भन्ने। दक्षिण दिशामा 36 पल्ट पानी अर्पण गरिदिने, जल चढाउने, दक्षिण दिशामा धूप बालिदिने पितृको नाममा, घरमा शुद्ध सफा पवित्र घर बनाउने र यो दिन घरमा कन्याकेटीलाई केही टिको लगाइदिने, त्यहाँबाट गएर कुनै मन्दिरमा जाने, गुरुदेवहरूलाई टिको लगाउने, केही सकेको दान दक्षिणा दिने, गौमाता यानि कि गौशालामा आउने गौमाता गाईलाई हरियो घाँस खान दिने, हरियो केरा खान दिने, केही चोकरहरू भए केही अन्नहरू भए खाना दिने। जुन दिन रहेको छ पौष महिनाको 15 गते औँसी। श्रद्धालु भक्तजन, यो औँसीको अति महत्त्वपूर्ण जानकारी रहेको छ र तपाईँले यदि काम गरिसकेपछि औँसीको दिन घरमा आएका साधु सन्त महन्तलाई पनि केही खाना दिने। औँसीको दिन हजुरले चरालाई, त्यहाँबाट गएर गौमातालाई, त्यहाँबाट गएर गुरुदेवलाई, त्यहाँबाट गएर साधु सन्त महन्तलाई हजुरले चाहिँ कुनै न कुनै घरमा आएका पाहुनालाई केही खानेकुरा दिनुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। त्यो मात्रै होइन, यो दिन हजुरको दाहिने हातले 36 मुठी चामल निकाल्नुहोस्, एउटा टपरीमा राख्नुहोस्। जुन दिन औँसीको दिन छ त्यो औँसीको दिन 36 मुठी चामल छ, त्यो चामल लगेर कुनै मन्दिरमा गुरुदेव या गौमातालाई आफ्नै हातले खाना दिनुहोस् या गुरुदेवलाई टिको लगाएर त्यो 36 मुठी चामल अनि हजुरले के दान दक्षिणा दिनु। बास यति गर्नाले पनि सोचेको फल प्राप्त हुन्छ, अनगिन्ती फल प्राप्त हुन्छ, कार्यमा सिद्धि हुन्छ। औँसीको दिन कुनै बटुकहरू भए गुरुकुलमा साधु सन्त महन्त बटुकहरू माग्नेहरू, एकल महिला, ज्येष्ठ नागरिक, दृष्टिविहीनलाई चिसो मौसममा केही तपाईँले सकिन्छ कपडा दान गर्ने, जुत्ता दान गर्ने, चिया खानका लागि चिनी दिने, तातो कुराहरू दिने, जब दुध दान गर्ने र चामलहरू के कमी कमजोरी छ आफूले के सकिन्छ आफ्नो हेतुले भ्याएअनुसार आफूले सकेसम्म गर्नुहोला। बिहान बालेको औँसीको दियो बेलुका सन्ध्याकालमा पनि पितृको नाममा बत्ती बाल्ने, सन्ध्याकालमा पनि पितृको नाममा 36 पल्ट साँझमा पनि पानी अर्पण गर्ने। सारा मेरा पितृदोष दूर होस्, गरेको काममा सफलता प्राप्त होस्, उन्नति प्रगति होस् भनेर भन्नुहोला। बिहानभरि एकसाथ नखाने, शुद्ध रहने, सन्ध्याकालमा सादा खानेकुरा खाने र घरमा पितृसूक्त पाठ हामीले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ। जहाँ डिस्क्रिप्सन छ, जुन डिस्क्रिप्सनमा तपाईँले गएर लिङ्क आउँछ त्यसलाई क्लिक गर्ने, पितृसूक्त पाठ घरमा बजाउने, सन्ध्याकालमा आरती कुलको नाममा गर्ने। र हामीले चाहिँ जय होस् टिभीमा, जय कुलदेवता टिभीमा भने कुलको आरती भजन अपलोड गरेका छौँ। यो बजाउने, शङ्ख घण्टा बजाउने, पितृको नाममा यो मनलाई समर्पित गर्ने र मिठो बोल्ने, शान्त रहने, धेरै नबोल्ने, ठिक्क बोल्ने, आफन्तजन, व्यापार, बिजनेस, ठेगापट्टाको काम, जागिर सम्बन्धीका कुराहरू, यी सारा कुरा पुग्छ।
रोकिएका काम पनि सफलता प्राप्त हुन्छ, पितृको आशीर्वाद वर्षिन्छ। जुन दिन पितृपक्ष रहेको छ, यानि कि पौष महिनाको 15 गते महत्त्वपूर्ण दिन हो। माछा मासु वञ्चित, घरमा शान्त स्वभाव र सहयोग गर्ने भगवानप्रति मनलाई समर्पित गर्नुभयो भने नसोचेकै फल प्राप्त हुन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। क्यामेराम्यानमा बहिनी ज्योति बोहरा विशेष धन्यवाद। अर्को कार्यक्रममा आउने बाचाका साथ यस कार्यक्रमबाट बिदा हुन्छु। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।